राष्ट्रिय मानव अधिकार आयोग मधेस प्रदेश कार्यालय जनकपुर धाममा 2081 माघ 29 गते मानव अधिकार उल्लङ्घनका घटनाहरूको बारेमा प्रदेश तहमा मानव अधिकारको क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका केन्द्रीय अध्यक्ष तप बहादुर मगर सहितको उच्च अधिकारीहरूको टोलीले विभिन्न प्रदेशमा रहेका आयोगका प्रादेशिक कार्यालयहरूको सहकार्यमा मानव अधिकार कर्मी तथा पत्रकारहरूसँग छलफल तथा अन्तर्क्रिया गरिरहेका छन्। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग मधेस प्रदेश कार्यालय जनकपुर धामले सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेर प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटनाहरूको विषयमा जानकारी लिएको छ। कार्यक्रममा सहभागीहरूले मधेस प्रदेशका जिल्लाहरूमा जातीय छुवाछुत, महिला हिंसा तथा विभिन्न बहानामा राज्य पक्षबाट हुने गरेको मानव अधिकार उल्लङ्घनका विषयमा आयोगलाई जानकारी दिनुभएको हो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका मधेस प्रदेशका संयोजक राजु पासवानले पछिल्लो समयमा मानव अधिकार उल्लङ्घनको घटनाको स्वरूप फेरिएर महिला हिंसा, जातीय छुवाछुतको घटनामा वृद्धि भएको जानकारी गराए। यसमा आयोगलाई गम्भीर हुनका लागि ध्यान आकर्षण गर्नुभयो। फरक क्षमता भएका अधिकारकर्मी किरण पासवानले अहिले पनि अपाङ्ग मैत्री संरचना नभएका कारणले फरक क्षमताका व्यक्तिहरू विभिन्न अधिकारबाट वञ्चित हुने गरेकोले दिन प्रतिदिन समस्या थप्दै गएको दुख्सो पोख्नुभयो। सिफारिसहरूको कार्यान्वयन गर्नका लागि नागरिक समाजले सरकारमाथि दबाब दिन जरुरी रहेको बताउनुभयो। उहाँले मानव अधिकार उल्लङ्घनको विषय बृहत भएकाले छुवाछुत तथा जातीय विभेदका कुराहरू हेर्नका लागि विभिन्न आयोगहरू भएको र त्यसले काम नगरेपछि मानव अधिकार आयोगले काम गर्ने राष्ट्रिय मानव अधिकार आयोगका केन्द्रीय अध्यक्ष तप बहादुर मगरले बताए। अध्यक्ष मगरले मानव अधिकार सम्बन्धी विभिन्न घटनाहरूको अनुसन्धान तथा तहकिकात गर्नका लागि आयोगले अन्य संवैधानिक आयोगहरूसँग सहकार्य गरेर काम गर्नका लागि संयन्त्र बनाएको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेलले सीमित साधन स्रोतका बीचमा पछिल्लो अवस्थामा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको संरक्षणमा आयोगले काम अगाडि बढाएको बताए। कार्यक्रममा मधेस प्रदेशका कार्यालय प्रमुख बुद्ध नारायण सहनीले मधेस प्रदेशमा मानव अधिकारको अवस्था तथा आयोगको प्रादेशिक कार्यालयमा सबभन्दा बढी घरेलु हिंसाको उजुरी परेका नयाँ तथा पुराना उजुरीका विषयमा जानकारी गराउनुभयो।
अनि हामीले मन्त्रीज्यूलाई बोलाए, मन्त्रीज्यूले भएर यस्तो गर्नु नहुने, जाति विभेद कुरा गर्न जाने नहुनु पर्ने हो, यसले आदि कुरा राखिसकेपछि अनि मन्त्री हो मैले जानु नहुने त्यो अदालतमा जाने कुरा चाहिँ नि गल्तीले भइहाल्यो भन्ने कुरा चाहिँ भइसकेपछि त्यो कुरा हामीले चाहिँ नि हाम्रो उसमा राख्यौँ, हाम्रो भइकन प्रेस रिलिज चाहिँ गऱ्यौँ। यो कुरा चाहिँ समेत आइसक्यो भन्दाखेरि जात जाति भेद रोक्नुपर्छ भन्ने कुरा हुनु हुँदैन भन्ने कुरामा हामी जनचेतना अघि बढाउन र त्यसमा रोक्नुको लागि हामीले कार्यक्रम गर्नुपर्ने त्यो गरिरहेका छौँ, गरि पनि रहन्छौँ। तर यहाँहरूको पनि सहयोग चाहिँ अर्को कुरो जुन कुराको फैसला हाम्रो सिफारिस कार्यान्वयन कुरा छ, हाम्रो सचिवले राखिसकेको कुराहरू आइसक्यो। यो कुराहरू मैले हेटौँडामा बोलिसकेको छु कि हेटौँडामा पनि बोलिसकेको छु, न्युजमा पनि आइसकेको छ। र त्यसै गरेर फेरि हिजो विराटनगरमा भयो, त्योमा पनि उठिरहेछ, यो कुरा उठिरहेको। अब हामीले चाहिँ नि के भनिरहेको छ भने हाम्रो फैसला पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र सरकारले पनि अब एउटा चाहिँ गठन गरिरहेको छ, एउटा कमिटी र समिति चाहिँ बनाइराखेको छ। त्यस अनुसार चाहिँ हाम्रो सबै प्रतिनिधि चाहिँ हाम्रो अब्जर्भर बसेर त्यस सम्बन्धमा चाहिँ कामकाजहरू चाहिँ भइरहेको अवस्था छ। आशा गरौँ हाम्रो सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन होला भन्ने कुरा हामी लागिरहेका छौँ। र हामीले चाहिँ एउटा स्ट्राटेजिक प्लान पनि बनाएका छौँ, त्यसमा प्लानमा पनि राखेका छ के भनेदेखि हामी पनि गर्छौँ, उसको लागि फैसला सिफारिस कार्यान्वयनलाई हामी लाग्छौँ। त्यसको साथसाथै सिभिल सोसाइटीहरू पनि लाग्नुपर्छ, त्यो भयो भने चाहिँ बढी कार्यान्वयन हुन सक्छ भन्ने त्यस राखेका छौँ। त्यसबाट पनि भएन भने अर्को गर्ने प्रक्रियाहरू पनि हामी उल्लेख गरेका छौँ। तर हाम्रो अनुग्रह के छ भनेदेखि यहाँहरूले पनि सिभिल सोसाइटीले पनि राम्रोसँग हाम्रो सिफारिस कार्यान्वयनको लागि चाहिँ नि पहल गरिदिनु पर्यो, त्यसमा चाहिँ सरकारलाई पनि घचघच्याउनु पर्यो। र त्यो कुरा चाहिँ एनजिओ फेडरेसनका अध्यक्षले पनि भाषण विभिन्न किसिममा प्रोग्रामहरूमा चाहिँ राखिराख्नु भएको छ, भाषण गरिराख्नु भएको छ, सरकारलाई सतर्क गराइराख्नु भएको छ, किन लागू भएन, लागू हुनु पर्यो है भनिकन भइराखेका हुनाले हामी पनि लागिरहेका छौँ। अब लागू होस् भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ राख्न चाहेँ, हामी पनि लागिरहेका छौँ।